अब केर्खा मण्डली चाहिँ आशिष थाप्ने मण्डली मात्र होइन, केर्खा मण्डली चाहिँ आफै हेल्दी हुने मात्रै मण्डली होइन, अरूलाई हेल्दी बनाउने मण्डली हो। आमेन। केर्खा मण्डली चाहिँ आफू मात्रै खाने मण्डली होइन, अरूलाई पनि खुवाउने मण्डली हो। र त्यसले गर्दाखेरि त्यो चाहिँ निर्माणको कार्य, आशिष प्राप्त गर्नु एउटा कुरा, अनि त्यही आशिषलाई प्रयोग गरेर निर्माण गर्नु अर्को कुरा। अनि निर्माण त्यो व्यक्तिले मात्रै गर्छ जो साँच्ची नै परिपक्व छ। परिपक्वहरू चाहिँ नहेम्याह बन्छ, नहेम्याह बन्छ, बनाउनु थाल्छ, बनाउनु थाल्छ, नत्र भने नरबहादुर भएर घुमिहिँड्छ। हामीलाई नहेम्याह चाहियो, दन्तेन होइन, नबाटै आएको नहेम्याह चाहियो। नरबहादुर त कति छ कति। प्रभुलाई धन्यवाद होस्। हालेलुया, हालेलुया। अनि म विश्वास गर्छु केर्खा यो तीनवटा सेसन सकिएपछि हामीलाई परमेश्वरले नहेम्याह बनाउँदै हुनुहुन्छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद बनाऊ। वाह, हालेलुया। तर नहेम्याहले नि त्यो पर्खाल बनाउँदाखेरि एक्लै बनाएन अरे हौ। नहेम्याहले पर्खाल बनाउँदा एक्लै बनाएन अरे, 40वटा ग्रुपलाई छुट्याएर तिनीहरूलाई जिम्मेवारी दिएर यरुसलेमको त्यो पर्खाल चाहिँ बनिएको रहेछ। नहेम्याह एक्लैले बनाएको होइन, नहेम्याहको तरिकाद्वारा 40जना लिडरको ग्रुपद्वारा यरुसलेमको मण्डली बनिएको चाहिँ हो। नहेम्याहलाई परमेश्वरले जिम्मेवारी दिनु चाहिँ भएको हो, तर बनाउन निर्माण गर्ने मानिसहरू पनि नहेम्याहकै पाराको डिजाइनमा जाने, एउटै मनको एउटै चित्तको। त्यो 40जनाको लागि ताली बजाइदिनुहोस् न। हालेलुया। त त्यसो हुँदाखेरि परमेश्वर नहेम्याहलाई कति गाह्रो चाहिँ परेको थियो होला सुरुवातमा, बुझाउनु नै गाह्रो, बनाउनु त कुरै छैन। यहाँ पहिला त बुझाउनै थियो, तर नहेम्याहले बुझाइ छाड्यो अनि बनाइ छाड्यो। किनभनेदेखि नहेम्याह 6 अध्यायको 15 पद अहिले पढ्नु पर्दैन, त्यहाँ लेखेकै छ त्यस्तो। 52 दिनमा नै सिद्धियो अरे हौ त्यो नहेम्याहको लिडरसिपमा, नहेम्याहको नेतृत्वमा निर्माणकर्ताहरूद्वारा त्यो पर्खाल बनिनु 52 दिन मात्रै लाग्यो अरे, अन्ली 52 डेज। प्रभुलाई धन्यवाद होस्। त यसरी समयले पनि, समयको पनि ख्याल गर्नुपर्ने रहेछ। अनि प्रभुको आगमन अब नजिक भएको कारणले हामी लापरवाही गर्नु मिल्दैन, हामीले अलिकति समयभित्र नै सिद्ध्याइसक्नुपर्छ। छेउको साथीसँग अलिकति सल्लाह गर्नुहोस् त, तिमी र म मिलेर समयभित्रै सिद्ध्याउँला भन्नुहोस् न। हालेलुया, हालेलुया। अनि खुसीको कुरो चाहिँ के हो भने मलाई बार्बेक्यू मनपर्छ। मलाई बार्बेक्यू किन मनपर्छ भन्दाखेरि खानुको मजाले होइन, तर खाँदै गर्दाखेरि वरदानहरूको भेटघाटले मलाई मन परेको खासमा चाहिँ। त्यसो त के 3 केजी मासु ल्याएर त्यो आगो दन्न नसल्काएर पोलेर खानु त म पनि सक्छु नि, तर मलाई खानु होइन, तर खाँदै गर्दाखेरि त्यस्तै त्यस्तै वरदान भएकाहरू चाहिँ मिलेर गफ गर्दाखेरि हाम्रो वरदान बढ्दो रहेछ, वरदान बढ्दो रहेछ, वरदानले उत्साह पाउँदो रहेछ। अनि यति बेला हामी केर्खाभित्र छौँ, हामी धेरै वरदान भएका मानिसहरू यहाँ आएका छौँ। एउटा अर्को हात समातेर तिम्रो वरदान जे नै भए तापनि म तिमीसँग हात मिलाउँछु भन्नुहोस् न। हालेलुया, हालेलुया। अब यत्तिको हात मिलाएपछि नङ चाहिँ काटेरै मिलाउनु पर्छ नि फेरि। बल्ल बल्ल हात मिलाएको घोचेर बिजो। अस्ति युएसएमा एउटा मजाको मान्छे थियो, गतिलो मान्छे, हात मिलाउँछु भने म पनि अब मेरो हात सानो नरम छ नि त, त्यसमाथि पनि यो औँठी फेरि देखाउनै परेको जस्तो देख्दो रहेछ उनीहरूले। अनि यता भरेपछि यता पनि जानु थाल्यो, मेरो पालो अलिक यसो गरेँ, अनि भरे आउँदा आउँदै हङकङ हेब्रोन कम्युनिटीको कुरा गर्दैछु म। त्यहाँ हुने खाने मान्छे मात्रै छैन रहेछ, त्यहाँ दिने खाने मान्छेहरू पनि रहेछ। हेब्रोन कम्युनिटीको लागि ताली बजाएर धन्यवाद भन्नुहोस् त। अनि एकजना आएर त हात मिलायो है, मोटो मोटै परेको हात मिलायो, भिडभाडमा नाम सोध्नु नि लठुवा, मैले सोधिनँ, यसो गरेको त बिजायो मेरो हात, के भयो भयो बिजायो, यसो हेरेको त टिलिक्कै टल्क्यो। अनि प्रभुलाई अब यो पाउँछ भनेर हङकङ नजानुहोस् है, म त प्रभुको महिमा गर्न जाँदाखेरि पाएको मात्रै हो, र यो थाप्नु गएको होइन, फेर्नु पनि मिल्दैन फेरि। यो माया र प्रेमको साथमा दिएको। अनि अस्ति युएसको कुरा गर्दै थिएँ, हात मिलाउँदै थिएँ, त्यो साथीको हात कडा न कडा रहेछ, च्याप्पैसँग त छोडिहाल्नु नि, यहाँ औँठीले दुखिसक्यो छोड्दैन। त्यसले गर्दा यहाँ हात मिलाउनु पनि गाह्रो छ। र प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर चाहिँ कति अद्भुत परमेश्वर भने हामी एउटाले अर्कासँग हात मिलाउनु पर्छ, एउटा अर्कासँग सम्बन्ध बनाउनु पर्छ। अनि सम्बन्ध बनाउँदा बनाउँदै एउटा कुरा चाहिँ भुल्नु हुँदैन, म चाहिँ निर्माण कार्यमा छु। सम्बन्ध बनाउँदा बनाउँदै हामी एउटा कुरा चाहिँ भुल्दैनौँ, पृथ्वीमा हामी स्वार्थको लागि छैनौँ, परमेश्वरको राज्यको लागि छौँ। आमेन, हालेलुया। त परमेश्वरको राज्य बढाउनको लागि नै परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। र अघि हामीले के हेर्दै थियौँ भने दियोत्रिफसको कुरा अलिकति क्लियर गरौँ। सबले मेरो साथ भन्नुहोस् त, दियोत्रिफस, दियोत्रिफस, दियोत्रिफस। तेस्रो यूहन्ना 9 पदमा रहेछ। अध्याय किन भन्नु, त्यही एउटै अध्याय त छ। त यो दियोत्रिफसको कुरा आज मैले किन यहाँ गर्दैछु भन्दाखेरि आज नहोला, आज नहोला, तर भोलिको दिनहरू आउँदैछ। र यस कारणले भोलिको मैले अघि तपाईँले युएसएको काण्ड भने नि, जुन चर्चमा म बोलेँ अनि त्यो चर्च चाहिँ बुधबारको दिन बेचियो अनि मस्जिदमा परिणत भयो। म दुःखी भएँ, किनभने त्यो अमेरिकन इङ्ग्लिस चर्च हो, त्यो नेपाली चर्च होइन। नेपालीहरूले चाहिँ त्यहाँ त्यो दिन यसो मागेर चलाएको मात्रै रहेछ। अनि अमेरिकन चर्चमा चाहिँ युवा भाइ बहिनी चाहिँ युथ क्लबहरूमा रहेछ, युवा भाइ बहिनी चाहिँ क्लबमा रहेछ। अनि बाजे र बोजू सेतो केस फुलेको, आँखाको लोती झरिसकेकोहरू चाहिँ 12-13 जना मात्रै चर्चमा रहेछ। त्यसले गर्दा त्योहरू पनि उमेर पुगेको कारणले भटाभट प्रभुको घरमा गइसकेछ। अनि पास्टरको काम छैन फेरि। अब त्यही 12 जना बोजू र बाजेलाई प्रचार गर्दै त आइतबार तिनीहरू पनि ईश्वरको खोजीमा जाँदैछु म भन्ने गीत पो गाउनु नि, गइ पो सकेछ। अनि त्यो बाजे र बोजूहरू गइसकेपछि त्यो हल के गर्ने कुरा, अनि हलमा पास्टर पनि रहेन। अनि त्यसले गर्दा त्यो संस्थाले त्यो चर्च हल चाहिँ बेच्नुपर्ने बाध्यता। अनि मैले यो कथा किन भन्दैछु भन्दा कथा होइन, यो त घटना हो, म त त्यहाँ पुगेर आएको। यसले गर्दा मलाई दुःख चाहिँ के लाग्यो भने अमेरिकन इङ्ग्लिस स्पिकिङ चर्चेसहरूको यो हालत देख्दाखेरि मलाई दुःख चाहिँ के लाग्यो भने चर्च भइसकेपछि आगो जस्तो हुनुपर्छ, खरानी जस्तो होइन। सबले सबैजना चर्च भइसकेपछि आगो जस्तो हुनुपर्छ, खरानीमा त आलु त कुरै छ र अर्को फुल तरुल पनि पाक्दैन। त्यो नरम हुन्छ नि, त्यो के भन्छ त्यसलाई, रातो रातो परेको नचिमल गुलियो हुन्छ, सक्करखण्ड हो, खानु पाएको भए पो याद आउँछ, खाएको त कुरै गर्नु, थुप्पो मिल्दैछ फेरि त्यहाँ। त्यो काण्ड मैले तपाईँ किन ल्याउँदैछु भने केही कुरो चाहिँ फेरि हाम्रो एसियाको देशहरूमा, नेपालमा, भारतमा, हङकङमा, मलेसियामा, सिङ्गापुरमा, कम्बोडियामा, थाइल्यान्डमा, मङ्गोलियामा, कुनै पनि ठाउँमा नेपाली चर्च छ भने त्यो काण्ड चाहिँ नदोहोरिएको होस्।
काण्ड किन दोहोरिन्छ भन्दाखेरि यो तेस्रो यूहन्ना 9 पदको दियोत्रिपस चाहिँ त्यो मण्डलीमा जन्म्यो भने त्यो काण्ड दोहोरिँदो रहेछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, तेस्रो यूहन्नाको 9 पदमा भएको दियोत्रिपस जस्तो एल्डर जन्म्यो भने प्रेरितहरूसित सम्बन्ध गर्न दिँदैन रहेछ, अगमवक्तालाई गेटै खोलिदिँदैन रहेछ, जहाँबाट चाहिँ अभिषेकको तेल बग्छ, बग्नै नदिएपछि त्यो मण्डली मागुर माछा होइन, सुकुटी हुँदो रहेछ। त्यो किन कतिवटा मण्डली सुकुटी भएको? कक्रक्कै परेको, भजन गाउन गाउँदिन, हातै उठ्दैन। अरे परमेश्वरको नजिकमा नगएको मण्डली काम लाग्दैन, काम लाग्दैन। मलाई मागुर माछा मनपर्छ, मलाई मागुर माछा मनपर्छ, खानु होइन हेर्नु मनपर्छ मलाई। किन मागुर माछा यति ज्यालो हुन्छ, 5 टुक्रा बनाएर कराई तातो तेल उम्लिँदै गरेको कराईमा 5 टुक्रा मागुर माछालाई हाल्यो भने चल्दै गरेको हुन्छ। त्यसले गर्दा मलाई मागुर माछा मन परेको हो। मलाई सिलगढीमा एउटा गाउँ बजार छ, मत्तीगढा भन्छ। मत्तीगढा हात ठ्याक्कै मन पर्दैन। त्यो जग्गा मन नपरेको होइन, त्यहाँको गोदाम मन नपरेको मलाई। गोदाममा त्यो मत्तीगढाको गोदाममा कोही कोही बेला मेरो श्रीमतीले मलाई पनि जाउँ न भन्छ, म भन्छु जाँदिनँ ल, किनभने चारवटा रुमाल, एउटा थुप्यो, दोस्रो थुप्यो, तेस्रो हाल्यो, चारवटा रुमाल नाकमा थुप्दा पनि कहाँबाट कहाँबाट पस्छ त्यो सुकुटीको गन्ध नि। मलाई त बिमारै बनाउँछ हौ यो सुकुटीले। अनि यसले गर्दा परमेश्वरलाई त झन् मण्डली सुकुटी भएको ठ्याक्कै मन पर्दैन, मण्डली सुकुटी भएको मन पर्दैन। एकैजनाले मै चलाउँछु भन्यो भने त्यो म भन्छु हेलो एल्डर बाउ, सुकुटी बनाउने रहेछ अब तपाईँ, किनभने एक्लै चलाउँछु भने नि त त्यो एक्लै हुँदै नहुने कुरा किन गर्ने? त्यो एक्लै हुँदै होइन, त्यो क्लब होइन, त्यो त एक्लेसिया हो। क्लब र एक्लेसियामा फरक छ, फरक छ। क्लब त त्यहाँ प्रेसिडेन्ट छ, सेक्रेटरी छ, ट्रेजरर छ, को को छ, के के छ, दिने मान्छे छ, लिने मान्छे छ, झगडा पर्ने पनि छ, चिमोट्ने पनि छ, अँगालो मार्ने क्लब हो त्यो। तर एक्लेसिया त अँगालो मार्नेहरूको ग्रुप हुन्छ। हालेलुया, हालेलुया। तर यो दियोत्रिपसले चाहिँ त्यस्तो खालको मण्डली बनाएको छैन, दियोत्रिपसले चाहिँ त्यस्तो खालको मण्डली बनाएन। त्यसले गर्दाखेरि म आग्रह गर्छु, नेपालभित्र चाहिँ दियोत्रिपस जस्तो अगुवाले बनाएको मण्डली हुने छैन। प्रभुलाई धन्यवाद होस्। यहाँ सबै वरदानले छिर्न पाउनुपर्छ। सबले यसो गर्नुहुन्छ, यहाँ गेर्खामा, दमकमा, मोरङमा, नेपालको 17 जिल्लाहरूमा प्रेरितहरू छिर्न पाउनुपर्छ। अगमवक्ताको आवाज आउनुपर्छ। प्रचारकहरूले हजारौँ आत्मा ल्याउनुपर्छ। पास्टरले स्याहार्दै गरेको हुनुपर्छ। बाइबल टिचरहरूले पुलपिट बनाउनु हुँदैन, त्यो पास्टर र एल्डरले बनाउने काम हो। तिमीलाई के झोक चल्यो? याद गर्नुहोस् है, बाइबलमा त्यस्तो लेखेको छ, तर यो ढङ्गले पढेको छैन बाइबल। यसले गर्दाखेरि तिनवटा पद जान्यो कि त पुलपिट बनाइहाल्छ, कहाँबाट? त्यसरी हुँदैन। त्यो एक्लेसिया हो, त्यो मान्छेले बनाउँदैन, त्यो त पवित्र आत्मा परमेश्वरले मान्छेमा भएको वरदानद्वारा बनाउँछ। अनि परमेश्वरले वरदानलाई चलाउनुहुन्छ र तपाईँभित्र जुन वरदान छ त्यही वरदान चाहिँ चल्छ। तपाईँले थप्दा मिल्दैन, घटाउँदा मिल्दैन। सबले यसो गर्नुहोस् त, मेरो वरदान थप्दा मिल्दैन, घटाउनु त हुँदै हुँदैन, जे छ त्यही चलाउनु पर्छ। इङ्ग्लिसमा तिनवटा चिज छ, एउटा युज छ, अर्को मिसयुज छ, अर्को डिसयुज छ। परमेश्वरले नि हामीलाई युज गर्नको लागि दिएको हो, मिसयुज गर्नको लागि होइन, डिसयुज गर्नको लागि होइन। कतङ्काल तपाईँले गाडी किनिहाल्यो भने नि तपाईँले तिरपल हो। तपाईँले किनिहाल्यो भने नि त्रिशुलीमा नहाल्नु होला, त्यो मिसयुज हो। तपाईँले चलाइहाल्यो, चलाएर प्रभुको दासलाई घुमाएर अभिषेक ल्याउनु भने त्यो चाहिँ युज हो। अनि आजको गाडीले युज गरेको छ। हालेलुया। एल्डर जोनी साउदेन र प्रेरित ध्रुव शिष्यलाई काकरभिट्टाबाट जुन गाडीले ल्यायो, नम्बर मलाई थाहा छैन फेरि, तर त्यो गाडी आशिषित भएको छ आज। हालेलुया, हालेलुया। जान अन्जान त्यो गाडीले परमेश्वरको महिमा गरेको छ। यसकारण तपाईँसित भएको सानो सियोले पनि प्रभुको महिमा गर्नुपर्छ, गाडीले मात्रै होइन। सियो त होला नि त घरमा, गाडी थिएन भने पनि सियो त होला नि त। कोही कोही बेला अगमवक्ताको टाक चुडिन्छ, अगमवक्ताको कमेसको टाक चुडिन्छ, त्यति बेला गाडीले पेल्नु हुँदैन, सियो नै चाहिन्छ। त्यसले गर्दाखेरि एक एक चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ। सियो आफ्नै ठाउँमा महत्त्वपूर्ण छ, गाडी आफ्नै ठाउँमा महत्त्वपूर्ण छ। गाडीले आफ्नो कमाल सडकमा देखाउँछ, सियोले आफ्नो कमाल चाहिँ कमेसको टाक चुडिँदा देखाउँछ। यसले गर्दा हरेक चिज चाहिँ महत्त्वपूर्ण छ। हालेलुया। मण्डलीमा पनि कुनै पनि व्यक्ति अमहत्त्वपूर्ण हुँदैन। अर्थ र वर्थको मान्छे मण्डलीमा आएको छैन। परमेश्वरले छुएर ल्याएको मान्छे अर्थपूर्ण छ। भलै भकभक गर्छ होला त्यो बोजू, तर अर्थपूर्ण हो। या भकभकसँग मतलब होइन, उसको हृदयसित मतलब छ। भकभक आराधना गर्छु त्यति त कमसेकम भन्यो, राम्रै बोल्नेले चाहिँ गर्दैन। अन्त के भयो त? कमसेकम भकभकैले परमेश्वरको आराधना गर्यो। परमेश्वरलाई त्यो भकभक आवाज चाहिँ मनपर्छ। फटङ टङ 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 बोले बाठे, परमेश्वरको नजिकमा चाहिँ नजाने बाठे, पुलपिट हल्लाएर फुटाउने बाठे। परमेश्वरलाई बाठे मान्छे मन पर्दैन, परमेश्वरलाई उहाँको नजिकमा जाने मन पर्छ। हालेलुया। यसले गर्दाखेरि हामी परमेश्वरले दियोत्रिपस, मलाई दियोत्रिपस मन पर्दैन रहेछ, परमेश्वरलाई दियोत्रिपस मन पर्दैन रहेछ। तर दियोत्रिपसले आफ्नो समयमा नै कुरा बुझ्नु पर्थ्यो। दियोत्रिपसले समयमा नै, समय बितेपछि त बिग्रिसक्यो। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। दियोत्रिपस भनेको चाहिँ घमण्डले भरिएको मान्छे हो। सबले गर्नुहुन्छ, दियोत्रिपस भनेको घमण्डले भरिएको मान्छे हो, अहङ्कारी हो, भ्यागुता हो। भुँडी त्यत्रै छ। यो भ्यागुताहरू चाहिँ नि नबुकदनेसर राजा हो। घमण्डले गर्दा 7 वर्ष सिंहासनबाट झरेर तल जङ्गलमा सुत्नु पर्यो। राजा त राजदरबारमा सुत्नु पर्ने, के भनेर जङ्गलमा सुत्यो? राजा त सिंहासनमा बस्नु पर्ने, के भनेर झारपात खाँदैछौ? राजा त माथि बस्नु पर्ने, के भनेर तिमीले नेलकट पाएन र नङ्ग्रा? याद गर्नुहोला, घमण्डले तपाईँलाई सिंहासनमा पुर्याउँदैन, घमण्डले सिंहासनदेखि तल धुलोमा झार्छ। यसकारण घमण्ड भन्ने कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले झुकेको मन पराउनुहुन्छ। हामी झुकेर सेवका गरौँ न, आखिरी पृथ्वीमा सेवका गर्नु आएको हो, पृथ्वीमा सेवका गर्नु आएको हो। अरूलाई दल्नु, हेप्नु, कुल्चिनु, अर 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 पार्नु आएको होइन। हामी धेरैलाई सेवकाईमा उठाउनको लागि आएको, हालेलुया, सेवकाईमा उठाउनको लागि। त त्यो काम चाहिँ परमेश्वरले दिनुहुँदो रहेछ। त्यो अपोस्टलिक ग्रेस भएकाहरूलाई परमेश्वरले त्यो कुरो दिनुहुन्छ, अनि प्रोफेटिक ग्रेस भएकाहरूलाई परमेश्वरले दिनुहुन्छ। अनि आज मैले घरि पनि घरि पनि जोनी साउदेनजीको नाम किन पुकारे भन्दा मैले मान्छेलाई उचालेको होइन, उहाँभित्र भएको वरदानलाई उचाल्दैछु म। अनि प्रभुलाई धन्यवाद होस्। र धन्य आजको यो सेवकाईमा चाहिँ हामी अपोस्टलिक ग्रेस भएकाहरू, प्रोफेटिक ग्रेस भएकाहरू, टिचिङ ग्रेस भएकाहरू, पास्टरल ग्रेस भएकाहरू, एल्डरल ग्रेस भएकाहरू, अनि यसरी इभान्जलिस्टिक ग्रेस भएकाहरू चाहिँ जम्मा भएर परमेश्वरको राज्य बढाउँदैछौँ। आमेन। यो एक दिनको मेसेज होइन, यो चाहिँ लाइफ टाइम मेसेज हो। सबले भन्नुहोस्, यो एक दिने मेसेज होइन, यो लाइफ टाइम मैले चाहिँ तपाईँलाई एलोप्याथी होइन, मैले होमियोप्याथी दबाई बाँड्दैछु। परमेश्वरको आत्मा चाहिँ होमियोप्याथी टाइपले घर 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 घरसँग परमेश्वरले डिल गर्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। हालेलुया, हालेलुया। तर हामी दियोत्रिपसहरूको लागि प्रार्थना गरौँ। नेपालभित्र भएका दियोत्रिपसहरूको लागि प्रार्थना गरौँ। प्रभु, हाम्रा सम्पूर्ण दियोत्रिपस जस्तो अगुवाहरूलाई परमेश्वर बुवा तपाईँले नम्र दाउद जस्तो बनाउनुहोस्, नम्र दाउद जस्तो बनाउनुहोस्। राजा भएर पनि साधारण अगमवक्ता नातानको अगाडि झुकेको छ। राजा भएर पनि परमेश्वरबाट पठाइएको अगमवक्ताको अगाडि राजा दाउद झुकेको छ। म राजा हो भन्न सक्थ्यो दाउदले, तर छाती पड्काएन, किनभने उसलाई राम्रो थाहा थियो छाती पड्काउनु हुँदैन, त्यो परमेश्वरबाट पठाएको मान्छे भनेर राम्ररी थाहा थियो। त्यसलाई चाहिँ इङ्ग्लिसमा एक्सेप्टेन्स भन्छ, नेपालीमा त्यसलाई स्वीकार भन्छ, नेपालीमा त्यसलाई ग्रहण भन्छ, नेपाली अलिक धनी छ अङ्गीकार पनि भन्छ, स्वीकार गर्नु पनि भन्छ, सहमत हुनु पनि भन्छ, हात मिलाउनु पनि भन्छ, तपाईँसँगै छु ल म पनि भन्छ, अनि बिचमा गएर चिमोट्ने काम चाहिँ गर्दैन त। आमेन, हालेलुया। सबले यसो गर्नुहोस् त, यो घर हो त, यो घर हो। अनि मेरो एउटा प्रश्न छ, घर चाहिँ धुरीबाट थाल्छ कि जगबाट? त्यो त लाठीले पनि जान्दछ। जब घरको कुरा आउँछ लाठीले भन्छ भनेको कुनै ढुङ्गा खोइ भनेको। त्यहाँ जग हाल्नुपर्छ, जगमा ठुल्ठुलो ढुङ्गाहरू पर्छ। अनि मिस्त्रीले चाहिँ साल कि साउल के भन्छ नि, साल हालेर बाङ्गो नहोस् अरे घर, पछिबाट गएर बाङ्गो घरमा सुत्नु नपरोस् अरे। म दार्जिलिङको सिमङदेरा भन्ने बस्तीमा म बस्थेँ। अहिले 13 वर्ष भयो सिलगढीमा घर बनाएर सरेको छु। तर माथिको घर चाहिँ काठको घर छ मेरो, अहिले पनि काठको घर छ। तर 21 वर्ष बसेँ नि फेरि म त्यो घरमा। कति वर्ष अरे? 21 वर्ष बसेँ। तर म त्यो कस्तो घर थियो भने 21 वर्ष चाहिँ म बाङ्गो घरमा बसेँ। जहिले जहिले म बाहिरबाट आउँथेँ त्यो हाम्रो ढोका चुक्कुल लाउनु खोज्थेँ, जहिले पनि उहाँ पर्थ्यो, ड्याम्मै हुँदैन थियो। मैले मेरो श्रीमतीलाई सोधेँ, होइन यो कस्तो खालको घर हो, मैले यो दैलो ढोकाको चुक्कुल लाउँदाखेरि किन यो फाँका परेको छ? यत्तिका यो मान्छे पनि के साह्रो, सुरुमा नै त्यो मिस्त्रीले सावल लगाउँदाखेरि बाङ्गो लगाइदिएको छ, अनि त्यसले गर्दा हेर्नु त भुइँ पनि बाङ्गो, यो ढोका पनि बाङ्गो, सबै बाङ्गो छ। अनि अब यसो गर न, बाङ्गै घरमा सुत न। म 21 वर्ष बाङ्गो सुतेँ। के म मिस्त्री होइन? मिस्त्रीले त्यस्तै घर बनाएर गयो, अनि म सुत्नु त कर लाग्छ त। त्यसले गर्दा कताङ्काल नेपालभित्र भएको चर्चेसहरू चाहिँ यहाँ सावल ठिकसँग लगाएन भने फेरि आउँदो पुस्ता बाङ्गो घरमा सुत्छ। फेरि दया गरिकन केर्खाको मण्डली चाहिँ बाङ्गो मण्डली हुने छैन। हालेलुया। सबले ताली बजाएर भन्नुहोस् त, केर्खाको मण्डली बाङ्गो घरमा सुत्ने छैन। हालेलुया। भन्नुहोस् त, त्यसको लागि करार चिच्याएर हुँदैन। इफिसी 2:20 पद खोल्नै पर्छ। किन परमेश्वरको वचनको डिजाइन त्यहाँ छ। यहाँ हल्ला गरेर, यहाँ उफ्रेर, यहाँ तिन तमासा गरेर हुँदैन। इफिसी 2:20 पदले जे भन्छ त्यो अनुसार गर्यो भने चाहिँ घर बाङ्गो हुँदैन अनि डेरा पनि हुँदैन। आमेन। हामी डेरा बनाउन खोज्दैछौँ कि घर बनाउन खोज्दैछौँ? बाङ्गो घर कि सिधा घर? भन्नु त सिधै भन्छ, यहाँ भनेर हुँदैन, यहाँ गरेर हुन्छ। हालेलुया। त म घरिघरि केर्खा आउनु पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर पनि आज र भोलि तपाईँको साथमा म सङ्गति गर्दैछु। अनि तर 10 तारिक फेरि म यतै कता झापामा एउटा बाइबल स्कुल छ, 10 र 11 पढाउन आउँदैछु। आज 6 तारिक हो, 4 दिनको बादमा फेरि यता आउनुपर्छ। अनि टक्रक्कै 10 र 11 पढाएर बेलुकी म घर फर्किसक्नुपर्छ, किन 13 तारिक फेरि म लेटाङ आइहाल्नुपर्छ 14 तारिकको युथ कन्फरेन्सको लागि, 15 16 तारिक म डुवर्स पुग्नुपर्छ, अनि 17 तारिक त्यहाँ बसेर 18मा म दार्जिलिङ लाग्नुपर्छ। र किन 19 र 20 चाहिँ पायो ससाको एउटा कोअर्डिनेटरको एउटा भेटघाट छ। अनि त्यसपछि म 22 तारिक बिहानै एउटा गाडी रिजर्भ गरेर माथि चिसापानी भनेको चाहिँ यतातिर होइन, सिक्किम हो, बोलेर 23 तारिक म फर्किनुपर्छ। मिस्पा ट्रेनिङ सेन्टरले हाम्रोमा पनि एक दिन पढाइदिनुहोस् न भन्दै थियो, हुँदैन ल, म गाडीमा हुन्छु, फर्किँदै गरेको हुन्छु। 23 तारिक, किन 24 तारिकको टिकट छ मेरो आसामको, अनि त्यसपछि 29 तारिकसम्म त म आसाममै हुन्छु। अनि अघि मात्रै 29 तारिकको टिकट काटेँ, 30 तारिक त म सिलगढी आइसक्नुपर्छ, किनभनेदेखि अक्टोबर 1 र 2 चाहिँ अर्को ठाउँमा प्रोग्राम छ। गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अक्टोबरको प्रोग्रामहरूमा 18 तारिक त थाइल्यान्ड पुगिसक्नुपर्छ, 19 तारिक थाइल्यान्ड पुग्नुपर्छ, 19, 20, 21 मात्रै 3 दिन होटलमा बसेर त्यहाँ 4वटा मण्डलीसित मिलेर सेवकाई गरेर 23 तारिक फर्किसक्नुपर्छ। 23 तारिक घरमा बस्नु पाउँदिनँ नि त म। 24 तारिकको मेरो बागडोग्रा टु गुवाहाटीको हवाई टिकट छ, अनि त्यसपछि 25, 26, 27 त बोलेर 28 तारिक टिकट छ फेरि मेरो तल बागडोग्राको। अनि गर्दा अक्टोबरको कुरा म गर्दैछु। अनि नोभेम्बर 1 र 2 त दार्जिलिङको कन्फरेन्स हो नि त सोम कमानको। र गर्दाखेरि लगत्तै फर्किसकेपछि सरसँग हाम्रो भेटको हुन्छ नि त, तल मनहरी हेटौडादेखि अलिक पर चेपाङ जातिको माझमा 7 दिनको क्लास छ। 16 तारिक सकिन्छ त्यो नोभेम्बर 16। अनि 17 तारिक म फेरि घरै फर्किनुपर्छ। 24 तारिक फेरि म फर्केर आउनुपर्छ नेपालमा। 25 तारिक पास्टर राजकुमार राई हङकङबाट आउँदै हुनुहुन्छ, उहाँ र म अनि एक दुईजना साथी खोटाङको दम सम्धि नभए पनि। र मैले तपाईँलाई यो जम्मै डिटेलहरू किन बताएँ भन्दाखेरि प्रभुलाई धन्यवाद होस्, मेरो अपोस्टलिक ग्रेस छ अनि अपोस्टलिक मान्छेको सिस्टम चाहिँ त्यस्तै नै हुन्छ। र गर्दाखेरि कुनै दिन तपाईँलाई पनि परमेश्वरले त्यो मलाई जस्तो वरदान दिनुभयो भने तपाईँले पनि सिरक नकिन्दा हुन्छ। मेरो घर काम लागेको छैन, ओढ्दै ओढ्दिनँ, घर बनाएर पनि फाइदा छैन। हजुरको घर छ भन्छ, छ, तर सुत्नु पाउँदिनँ, त्यति त हो। कुरा के हो भने मलाई परमेश्वरले पास्टर हुन दिनु भएन, प्रेरित हुन दिनुभयो, त्यसले गर्दा स्थिति त्यस्तो छ मेरो। अनि प्रभुलाई धन्यवाद हो। तपाईँ प्रेरित नहुनुहोस् होइन, परमेश्वरले बनाएपछि हुनुहोस्, आफै नहुनुहोस्, तर परमेश्वरले बनाएपछि तपाईँले हटाउँदा पनि हुँदैन, हटाउँदा पनि हुँदैन। किनभने मलाई परमेश्वरले जुन प्रेरित जुन अनुग्रह गर्नुभएको छ नि, म हटाउन मिल्दैन। परमेश्वरले दिइसक्नुभयो, मैले थापिसकेँ, तर धन्य परमेश्वरले मलाई प्रयोग गर भन्नुभयो, युज गर भन्नुभयो, मिसयुज होइन, डिसयुज होइन। त्यसलाई मैले कुनै कुरोले छोप्नु हुँदैन। मेरो प्रेरितताको जुन वरदान छ नि, त्यसलाई छोपेर घरमा राख्नु हुँदैन, घरमा राख्नु हुँदैन। म उड्नै पर्छ, म जानै पर्छ, गुड्नै पर्छ, म बोल्नै पर्छ, हरेकलाई छुनै पर्छ। कुनै पनि ठाउँमा जाँदाखेरि मैले पाइला टेक्नै पर्छ, किनभने त्यहाँ जग बनिनुपर्छ। एफिसी 2:20 पद सबैले, कसैले एकजनाले खोलेर पढिदिनुहोस् त।
यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ।
हालेलुया, हालेलुया। अब खुसीको कुरा चाहिँ म तपाईँलाई डाइरेक्टली एउटा कुरा बताउँदैछु। हङकङमा प्रेरित जोएल लाउती हुनुहुन्छ, पोखरामा अगमवक्ता हाम्रा जोनी साउदेनजी हुनुहुन्छ। एफिसी 2:20 पदले के भन्दैछ भने केर्खामा जो एलिम चर्च को मण्डली स्थापना भएको छ, यहाँको जग चाहिँ प्रेरित र अगमवक्ता भएको छ। परमेश्वरलाई धन्यवाद, धन्यवादको ताली बजाउँ। हालेलुया। मैले क्लियर कट बुझाउन खोजिराखेको छु। हङकङको प्रेरितीय छायामा अगमवक्ताको उपस्थितिमा केर्खाको स्थानीय मण्डलीमा जग बसेको छ। सबले यसो गर्नुहोस्, के बसेको छ? जग बसेको छ। अब अर्को भाषामा भन्नुपर्दा हङकङको जोएल लाउतीजी जसभित्र चाहिँ अपोस्टलिक ग्रेस नभएको भए अनि हाम्रो जोनी साउदेनजीमा चाहिँ प्रोफेटिक ग्रेस नभएको भए यहाँ यो एलिम चर्च हुने थियो, तर डेरा हुने थियो। हेर्नुहोस् है, राम्ररी ध्यान सुन्नुहोस् है। यो केर्खाको चर्च घर नभएर यहाँ डेरा हुनेवाला थियो। खतरा हो। खतरा चाहिँ के हो भने हावाले उडाउँदैन, तर हुरीले त उडाउँछ नि। फेरि हावाले पो शीतल दिन्छ, सुरुरुरु सुरुरुरु सुरुरुरु, कति शीतल, झ्याल खोल त अरे। तर कोही बेला हावा मात्रै आउँदैन। हिजो हङकङमा तुफान आयो, नम्बर 8 नाम गरेको टाइफुन आयो। के के भयो मैले सोध्नु भ्याएको छैन, मलाई डर पनि लाग्दैछ हङकङ। तर जुममा हेर्दाखेरि केही भएन चाहिँ के हो। र खुसीको कुरा चाहिँ के भने कोही बेला तुफान आउँछ, आँधी आउँछ, तुफान आउँछ, उइक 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 सुइक सुइक, घोर्याक ऱ्याक सोर्याक ऱ्याक। यस्तो छाना त तुफानले कहाँ उडाउँछ उडाउँछ, यस्तो भित्ता त हे कोर्याक ऱ्याक गोर ल्याम। त्यो मैले अघि भने नि अमेरिकाको त्यो चर्च तुफान आउँदा त्यस्तो भएको, तुफान आउँदा त्यस्तो भएको। किन उखेलियो? जग ठिक छैन। किनभने त्यहाँ पास्टर थियो तर प्रेरित र अगमवक्ताको जग चाहिँ थिएन पो भन्नुपर्छ त। यसले गर्दा याद गर्नुहोला, भोलिको दिनमा केर्खा मात्र होइन, दमक मात्र होइन, पोखरा मात्र होइन, भारत मात्र होइन, विश्वको कुनै पनि चर्चहरूमा त्यहाँ प्रेरितको र अगमवक्ताको पाइला पुग्नुपर्छ। हालेलुया, हालेलुया। कुनै कुनै मण्डलीले चाहिँ के भन्छ भने हामी अब यतिको बलियो भयौँ भन्छ, हामी यतिको बलियो भयौँ, अब हामीलाई तिम्रो छाता चाहिएन, अब हामीलाई तपाईँको कभरिङ चाहिएन। त्यसो भन्छौ भने पहिले एपिसी 2:20 पद चाहिँ कैँची ल्याएर चट्टै काटेर फ्याँकिदेऊ। त्यहाँ त अगमवक्ता र प्रेरित चाहिँ आइबस्नुपर्छ भन्दैछ, अगमवक्ता र प्रेरित चाहिँ आइबस्नुपर्छ भन्दैछ। यसले गर्दाखेरि प्रेरित र अगमवक्ता आउँदाखेरि मान्छे आएको हुँदैन, वरदान आएको हुन्छ। मान्छे त कति आउँछ आउँछ नि, तर वरदान भएको मान्छे आउनु पऱ्यो नि त फेरि। यसले गर्दाखेरि मण्डली दह्रो हुनुपर्छ भने प्रेरितको वरदान र अगमवक्ताको वरदान भएको मान्छे आउनुपर्छ। हालेलुया। मैले जोएल लाउतीजीको नाम घरिघरि काटेँ, काट्नु पनि पर्छ। एउटा कुरा मैले तपाईँलाई उहाँको बारेमा भनौँ, उहाँले कति बिघ्न पनि टाइम म्यानेजमेन्ट गर्न सक्नुभएको, हप्तैभरि जुममा देख्छु उहाँले फ्याँक्दै गरेको, घरि उता युएसएमा डेली लम्जेलाई बोल्न लाउँदै गरेको, घरि युसुफ शर्मालाई बोल्न लाउँदै गरेको, घरि हाम्रो प्रोफेटिक प्रभुको दास जोनी साउदन बोल्दै गरेको, घरि हाम्रो सरी हजुर डम्बरजी बोल्दै गरेको देख्छु, घरि हेमन्तजी बोल्दै गरेको देख्छु। उहाँलाई त झन् छिट्टै चिन्छु, यो खालको छ। खुसीको लाग्छ मलाई, हात पनि मिलाउँछु, मेरो हात तर धन्न चेप्टाउँदैन, कमलै रहेछ उहाँको ठुलो हात भए पनि मलाई मजा लाग्छ। अनि जुममा उहाँहरू बोल्दै आफ्नो वरदान अनुसार उहाँहरू बोल्दै गरेको, तर खुसीको कुरो चाहिँ हामी एक छौँ। हालेलुया, हालेलुया। र यस कारण एकताले चाहिँ ठुलो बल ल्याउँछ, ठुलो बल। अनि यसले गर्दा हामी केर्खा मण्डलीको लागि, दमक मण्डलीको लागि, नेपालमा भएको मण्डलीको लागि प्रभुको दास हङकङमै बसेर पनि यति विघ्न खट्नुहुन्छ, यति विघ्न परिश्रम म्यानेज गर्नुहुन्छ, त्यो म्यानेजमेन्टको क्षमता परमेश्वरले नै दिनुभएको। जोएल लाउतीजीको लागि एकपल्ट जोरदार ताली बजाएर उहाँलाई हामी इन्करेजको ताली बजाउँछौँ। यस्तो काम अझ धेरै गर्नु छ उहाँले, अरू धेरै देशहरूलाई लिड गर्नु छ, धेरैलाई कभरिङ दिनु छ। मलाई जोएल लाउतीजी हाम्रो सिमुङडेराको कौडीपोथी जस्तो लाग्छ। हाम्रो दार्जिलिङको सिमुङडेरा भन्ने ठाउँमा पोथीहरू पालेको थियौँ त हामीले, कुखुराहरू। अनि एउटा पोथी चाहिँ थोप्ला थोप्ला परेको रहेछ। हाम्रो घरको आमालाई के मन परेको भने यो कौडे पोथीलाई चाहिँ जोगाउनु ल भने, किन जोगाउनु भन्यो मलाई थाहा भएन। अनि गर्दा त्यो कौडे पोथी चाहिँ मभन्दा चङ्खी रहेछ फेरि। एक दिन त आकाशबाट बाँसका चिल विक विक गर्दै आयो, आकाशमा चिल आयो, त्यसको त दाउ त चल्ला हो।
त्यसको दाउ चाहिँ चल्ला हो। त्यो कौडे पोथीको चाहिँ 9वटा चल्ला रहेछ नि त। फेरि त्यो दिन त्यो चङ्खीले करायो, क क क क क क क क क गर्यो। जेठीमाइली साइली अन्तरी जन्तरी लकन्तरी सबै आइज, आकाशमा चिल उड्दैछ, कप्लक्कै होलास् भनेको रहेछ क्या हो। अनि 9वटा चल्लाहरू हुरुरुरु आयो, उसले पखेटा ढाक्यो। 9वटा चल्ला पस्यो त्यो पखेटाभित्र। अनि तर 9वटा सुधो छैन रहेछ, एउटा त बाङ्गो त रहेछ, मण्डलीभित्र पनि कोही कोही त बाङ्गो हुँदो रहेछ। अनि एउटा चल्ला चाहिँ बाठी टाउको फुत्तै निकाल्यो। म हेर्दैछु, टाउको निकाल्नु हुँदैन खासमा, बल्ल बल्ल आमाले जोगाएको हो, पाउटो टाउको फुत्तै बाहिर निस्कायो। आमालाई डर भएछ, 9पल्ट भनेन त्यसले, त्यति बेला एकपल्ट मात्र क गर्यो, पस भनेको रहेछ क्या हो। जहिले पनि प्रेरितीय र अगमवक्ताहरूको पखेटा परमेश्वरले दिएको हुन्छ र उनीहरूको छत्र छायामा मण्डलीहरू जोगिएको हुन्छ। आमेन। त त्यसले गर्दाखेरि हामीले मान्छेको पूजा गर्दैनौँ, तर उसको वरदानलाई चाहिँ हामी सम्मान जनाउँछौँ। वरदानलाई सम्मान जनाउँछौँको अर्थ हामी मानिलिन्छौँ तपाईँको उपस्थितिले, तपाईँको कभरिङले, तपाईँको पखेटाले हामी आत्मिक दुनियाँमा शीतलता। तपाईँले कोही कोही बेला साह्रै गरम भएको बेलामा हिँडेको हिँडेकै गर्दा मजा आउँदैन, गरम हुन्छ। अनि तपाईँलाई कुनै कुनै ठाउँमा रुख भेट्नुहुन्छ, सिलिक्क परेको रुखमा तपाईँ बस्नुहुन्न, झ्याम्म परेको रुखमुनि तपाईँ बस्नुहुन्छ अनि एकदमै पसिना पुस्नुहुन्छ र शीतल लाग्छ तपाईँलाई। त्यसरी नै प्रेरित र अगमवक्ता चाहिँ ठुलो रुखको छारी पनि हो, ठुलो रुखको छारी पनि हो। अनि त्यहाँ छ्याप्प बस्नुभयो भने उसको त्यो पातहरूको त्यो शीतलताले गर्दा तपाईँलाई सुन्दर ढङ्गले शीतलता प्रदान गर्दै गरेको हुन्छ, तपाईँलाई शीतल हुन्छ, अर्थात् शान्ति हुन्छ। किनभने उसले धेरै आँधी हुरी बतास तुफानहरू सहेको छ। प्रेरित र अगमवक्ताले त्यत्तिकै प्रेरित भएको छैन, त्यत्तिकै अगमवक्ता भएको छैन। त उनीहरूले चाहिँ निस्वार्थ ढङ्गले स्थानीय मण्डलीहरूबाट केही नलिकन पनि, केही, किनभने प्रेरित र अगमवक्ता लोभी हुँदैन। ला कति दिने, तिमी हाँस हो र पैसाको खोजीमा छौ, पैसामा सेवका हुँदैन, पैसा कसले दिन्छ र त्यहाँ जान्छु होइन, त्यो मिनिस्ट्री होइन, त्यसलाई मिनिस्ट्री भन्दैन। परमेश्वरले प्रबन्ध गर्नुहुन्छ अनि सेवकाईमा हामी अगाडि बढ्छौँ। हालेलुया। पैसाको दुःख छैन होइन, कोही बेला अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, तर पनि हामी पैसामा मरिमेट्दैनौँ। किन प्रेरित अगमवक्ता, साँचो परमेश्वरले पठाएको प्रेरित अगमवक्ता चाहिँ नि झिँगा हुँदैन, झिँगा होइन। झिँगा र मौरीको बेहोरा छैन, गीत गाउँदैन, हम्मिङ मात्रै गर्छ गर्छ। अँध्यारोमा कुन झिँगा कुन मौरी कसरी थाहा पाउनु? तर झिँगा हो भने चाहिँ त्यसलाई टेस्ट गर्नुपर्छ, एक बटुको मह दिनुपर्छ, टेस्ट भइहाल्छ। उसको झिँगाको पनि सुँड हुन्छ, मौरीको पनि सुँड हुन्छ। झिँगाले चाहिँ महमा सुँड गाड्छ, त्यतिले त पुग्यो नि खासमा, गुल्ले त आयो नि। तर लोभले गर्दा सुँडले नभ्याएर आँखै डुबाउँदो रहेछ। अब आँखै डुबाएपछि हेर्ने केले, बिर्सिँदो रहेछ उसले। याद गर्नुहोला, धेरैजना मिनिस्ट्रीको नाउँमा कमाउने दाउमा हुँदो रहेछ। मिनिस्ट्रीको नाउँमा कमाउने, यो कमाउने मिनिस्ट्री होइन। कमाउने मिनिस्ट्री हो भने त दुबई जानुपर्छ, सिङ्गापुर जानुपर्छ, ऊ त कुवेत र कतारमा अलिक राम्रो हुन्छ भन्छ, इजरायल अझै राम्रो होला कमाउने नै हो भने। तर यो मिनिस्ट्री भनेको कमाउने चिज होइन, यो त सबैलाई कभरिङ दिने चिज हो। हालेलुया, हालेलुया। यसले गर्दाखेरि हामी निस्वार्थ ढङ्गले सेवा गर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो। अनि हामी झिँगा होइन, तर झिँगाले चाहिँ दुईटा पखेटा जोगाउनु नि महमा, भरे उड्नुपर्छ थाहा छैन, त्यही दुईटा पखेटा पनि डुबाएर कक्रक। तर पक्का प्रेरित र पक्का अगमवक्ता चाहिँ मौरी हो, उनीहरूको लागि ताली बजाइदिनुहोस्। हालेलुया।